अहिलेसम्मको अन्तरालमा के कतिजनाको घर व्यवहार मिलाइदिनु भएको छ यहाँले, यो पनि भनिदिनु न।
अब यसमा चाहिँ मिलाउनको लागि चाहिँ अब गन्ती गरेर हिँड्न सकिएको छैन।
हजुर,
आएका घरबार बिग्रेर अब छोरा छोरी बिग्रेर कतै आउट भएर जान्छन्, बिग्रेर जान्छन्, आमा बाउ बिग्रिन्छन्, छोरी ज्वाइँ बिग्रिन्छन्, छुटिन्छन्। त्यसमा मिलाउनको लागि चाहिँ अब कार्य सिद्धि गरेकोले चाहिँ हामीले गर्दाखेरि अहिलेसम्म चाहिँ भइरहेको छ।
यो यसरी गरिसकेपछि कति समय जतिमा मिल्ला गुरु?
24 घन्टादेखि लिएर 24 दिनसम्ममा वारपार भइसकेको हुन्छ ग्यारेन्टीका साथ।
जनताको आवाज, jaijantatv.com।
नमस्कार दर्शकवृन्द, आज यहाँ गुरुले चाहिँ यो टुनामुनाको काम चाहिँ यो तरिकाले गर्नुहुँदो रहेछ, जहाँ कि पानीहरू राख्नु भएको छ, नौदुर्गाको फोटोहरू राख्नु भएको छ। यसको अर्थ के के हो भन्ने सन्दर्भमा चाहिँ म उहाँलाई नै जोड्न चाहन्छु। गुरु, यो खास हजुरले गर्न लाग्नुभएको के के हो गुरु?
नमस्कार हजुर, यो चाहिँ घर परिवार मिलाउने, बुढाबुढी मिलाउने।
हजुर, यो चाहिँ घर परिवार मिलाउने।
हजुर,
अनि यो जस्तै पानहरू राख्नु भएको छ, चक्लेटहरू राख्नु भएको छ, यसको अर्थ चाहिँ के के हो?
यसको अर्थ चाहिँ हाम्रो चाहिँ तपाईँको यो 16 मोहिनीदेखि लिएर 108 मोहिनीदेखि लिएर 1008 मोहिनीको लागि चाहिँ यो चाहिँ एउटा शाकाहारीमा मानिन्छ।
ए, यो चाहिँ शाकाहारी हो।
शाकाहारीमा भोग नदिने। अनि यसमा 16 बत्ती, तपाईँको 7 बत्ती गरेर 108को आरतीको बत्ती गरेर सिन्दुर सुपारी पान गरेर सबै गरेर चाहिँ चुरा धागो सोह्र सिँगार गरेर उहाँहरूको फोटोमा राखेर पूजा गरेर चाहिँ त्यहाँबाट उहाँहरूको घर परिवार मिलाइदिने हो। यो बिगार्नेमा होइन, मिलाउनेमा हो। यो चाहिँ
अनि हजुरको यो यसरी गरिसकेपछि कति समय जतिमा मिल्ला गुरु?
24 घन्टादेखि लिएर 24 दिनसम्ममा वारपार भइसकेको हुन्छ ग्यारेन्टीका साथ।
घर या अफिस मात्र होइन, जहाँ जहाँ तपाईँ त्यहाँ त्यहाँ हामी। सस्तो मात्र होइन, छिट्टो पनि। न डाटाको टेन्सन, न डेली रिचार्जको झन्झट। आइसिएस।
भनेपछि त्यसमा कुनै फरक पर्दैन?
फरक पर्दैन यसमा, किनभने एउटा देवीको मन्दिर अगाडि राखेर हामीले पूजा गर्दैछौँ, हाम्रो घर परिवार मिलोस्, कसैको पनि नराम्रो नहोस् भनेर। यसको उसमा त हामी झुट्टा बोलेर त काम गरिँदैन नि त। त्यो कारणले गर्दाखेरि भनेको चाहिँ अहिलेसम्म चाहिँ सही भइरहेको छ होइन।
हजुर,
अब यो पछाडिको उसमा चाहिँ अब पछाडि गर्दै जाँदा चाहिँ अब के हुन्छ कसो हुन्छ यो चाहिँ थाहा भएन हामीलाई। अब जे गर्नु छ, जति दिनु छ भगवान्ले, अब देवी माले हाम्रो दिमागमा घुस्नुभएको छ, मनमा बस्नुभएको छ, हृदयमा बस्नुभएको छ, यसो गर त्यसो गर, यसरी मेला यसरी जुटा भनेर गर्दा गरे अनुसारले चाहिँ अहिलेसम्म भइरहेछ।
जस्तै गुरु यो अनौठो कुरा चाहिँ के भइदियो भने, जस्तै देवी माताको चाहिँ यहाँले जुन फोटो राख्नु भएको छ होइन, यो फोटो राखिसकेपछि र यो फोटोको अब सिद्धि पनि गर्नु पर्ला, यसमा तन्त्र मन्त्र विद्याहरू के के होलान् होइन।
हजुर, यसमा सम्पूर्ण कुरा हामीले
अब यो यहाँ चाहिँ यहाँले कति समय लाएर चाहिँ यस्तो कष्टकर गरेर चाहिँ यहाँले सिद्धि गर्नुभयो
यो चाहिँ हामीले सिद्धि गर्दाखेरि भनेको चाहिँ तपाईँको लगभग लगभग सिद्धि गर्नलाई 7 वर्षै लाग्यो
यो यति सिद्धि गर्नलाई?
यति सिद्धि गर्नलाई। मान्छेले भन्छन् मोहिनीको राजा, मोहिनीको राजा भन्छन्। मोहिनीको राजा त्यत्तिकै हुँदैन, बिना सिद्धिको कुनै कार्य सिद्ध हुँदैन।
यो सिद्धि गर्नको लागि कहाँ जानुपर्छ? घरमै त नमिल्ला।
यो तपाईँ दुर्गा मन्दिरमा गएर सिद्धि गर्न सक्नुहुन्छ, घरैमा पूजा पाठ गर्ने कोठामा बसेर सिद्धि गर्न सक्नुहुन्छ, कुनै मठ मन्दिरमा गएर तपाईँले सिद्धि गर्न सक्नुहुन्छ। तर यसको सिद्ध चाहिँ गर्नै पर्छ, सिद्धि गर्नै पर्छ। यसको जुन इतिहास, देवीको इतिहास चाहिँ आफूले लिन सक्नुपर्छ, तब मात्रै देवीमा खुसी भएर मात्रै काम गर्नुहुन्छ है।
भनिसकेपछि यहाँले यसलाई निकै कष्ट गरेर यहाँले सिद्धि गर्नुभएको छ। अहिलेसम्मको अन्तरालमा के कतिजनाको घर व्यवहार मिलाइदिनु भएको छ यहाँले, यो पनि भनिदिनु न।
अब यसमा चाहिँ मिलाउनको लागि चाहिँ अब गन्ती गरेर हिँड्न सकिएको छैन।
हजुर,
आएका घरबार बिग्रेर अब छोरा छोरी बिग्रेर कतै आउट भएर जान्छन्, बिग्रेर जान्छन्, आमा बाउ बिग्रिन्छन्, छोरी ज्वाइँ बिग्रिन्छन्, छुटिन्छन्। त्यसमा मिलाउनको लागि चाहिँ अब कार्य सिद्धि गरेकोले चाहिँ हामीले गर्दाखेरि अहिलेसम्म चाहिँ भइरहेको छ।
भनिसकेपछि अब यो यति गर्नको लागि होइन धेरै अब बजारमा ठगिएको छौँ धामी झाँक्रीबाट भनेर जुन गुनासो आइराखेको छ, जस्तै यहाँले त यहाँ धेरै सामान सरदम पनि यहाँ अब राखिराख्नु भएको छ, हामीले देखिराखेका छौँ, हाम्रो दर्शकहरूले देखिराख्नु भएको छ भने यसको लागि चाहिँ के कति खर्च लाग्ला गुरु?
यसमा खर्च हामी तोकेर गरेको हुँदैनौँ। जुन अब तपाईँको यो अब सामान जति लाग्छ उहाँहरूले ल्याउनु भयो भने उहाँहरूको तरिकाले गरिदिने हो। हामीलाई जति उहाँको इच्छा राख्छ भेटी राख्ने, देवीको माला स्वरूप भेटी कति राख्नुहुन्छ उहाँहरूको विचार हो यो,
ए भनेपछि उहाँहरूको इच्छाको दान भनौँ न, यो इच्छाको दान, यसमा यति उति भन्ने चाहिँ छैन।
इच्छाको दान हो यो। छैन, यसमा यति उति भनेर राख्ने, मान्छे ठग्ने, भरे उनीहरूलाई काम गरेको भएन भनेर कोही न्यु खोज्न आउलान् भएर पनि है, किनभने पैसा यति ल्यायो त्यति ल्यायो यो ठग र चाहिँ के भन्लान्।
ए
मान्छेको हरेक प्रकारको दिमाग हुँदैन, हरेक प्रकारको मन हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूले जति इच्छा राख्छ दान दिन्छन्, त्यति नै हामी चित्त बुझाउने हो।
भनिसकेपछि यहाँले भनौँ एउटा सेवामूलक काम गर्नुभएको छ।
सेवामूलक काम हो, कसैले पनि बिग्रेर नजाउन्, सप्रिउन्, घर व्यवहार कसैको नबिग्रोस् भन्ने खातिरले यो काम गरेको हो, गर्छौँ हामी चाहिँ।
ए हस् त, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।